अलबिनो समस्या के हो त्यो सम्बन्धमा विशेष जानकारी दिनको लागि म यहाँ प्रत्यक्ष रूपमा भेटघाटको लागि यहाँ आएको छु। म क्रमशः कुरा गर्नेछु। सर, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म प्रेम महर्जन।
हजुर प्रेम सर, हजुर।
म यो नेपाल नेत्र सङ्घ पुनर्स्थापना कार्यक्रमको फिल्ड अधिकृत हो।
हजुरको परिचय दिनुहोस् सर, पवन सर।
नमस्कार, मेरो नाम पवन कुमार बस्नेत।
हजुर।
मेरो घर गोर्खा, गोर्खा नगरपालिका 7 सती पिपल। र अहिले म हिजो मात्रै हाम्रो गण्डकी प्रदेश स्तरीय अलबिनो नेपाल गण्डकी प्रदेश भेला एउटा हाम्रो पारमी भेलाबाट तदर्थ समिति गठन गरेको छौँ।
हजुर, त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर, म त्यसको अहिले संयोजक अध्यक्षको भूमिकामा म।
सर्वप्रथम यहाँलाई बधाई छ। हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम केशव सिग्देल, गिरिङ वार्ड नम्बर 1।
हजुर, गिरिङ तनहुँ।
म हिजो भर्खर गठन भएको अलबिनो समाजको उपाध्यक्ष।
हजुर। ए पवन सर, यो कस्तो खालको समस्या हो यो?
धन्यवाद सर। यो हामी नेपालमा केही वर्ष अगाडिदेखि हामीले यो अलबिनो नेपालको एउटा सोच परिकल्पना ल्याउँदै थियौँ। ल्याउँदै गर्दा हाम्रो विविध समस्या र हाम्रो समाजमा पनि हामी त्यति बाहिर खुल्न पनि नसकेको अवस्था र हामीलाई कहीँ कतैबाट पनि यस्तो हामीलाई ल है सपोर्ट र हाम्रो आवाजहरू बुलन्द बनाउने कहीँ कतै सपोर्ट पनि नआइरहेको अवस्थामा हामीले केही समयदेखि अगाडि म आफू नै गोर्खामा बसेर काम गर्ने, म एउटा गोर्खा नेत्री सङ्घको अध्यक्ष विगत 8-10 वर्षदेखि अगाडि त्यही संस्थामा बसेर काम गर्दै गर्दा म आफू र मेरो घरमा दुईजना अलबिनो अपाङ्ग भएको व्यक्ति हुँदै गर्दा मलाई यो केही संस्था जन्माउनुपर्छ भन्ने आफ्नो हेतुले हिजो मात्रै 2079 साल 3 महिना 17 गते हामी प्रदेश स्तरीय गण्डकी प्रदेश स्तरीय 8 जिल्लाको साथीहरू जम्मा भएर एउटा तदर्थ समिति गठन गर्न सफल भयौँ।
ए हजुर हजुर। सर, अलिकति यो जानकारी दिनु न, हाम्रो समाजमा चाहिँ यो रोगप्रति हेर्ने धारणा कस्तो पाउनु भएको छ, के छ?
धन्यवाद। यो खास अल्बाइनो भन्नाले एउटा चाहिँ शरीरमा हामी मानव शरीरमा एउटा पिगमेन्ट भन्ने एउटा कोष हुन्छ।
हजुर। ए
त्यो पिगमेन्टको कमीको कारणले गर्दाखेरि यो यस्तो चाहिँ सेतो छाला हुने अनि पुरै शरीर सेतो हुने र त्यो पिगमेन्ट भन्ने चिज चाहिँ एउटा आँखामा पनि आवश्यक पर्छ, जुन आइरिस भनिन्छ।
ए
त्यो आइरिसमा पिगमेन्टको कमीले गर्दाखेरि त्यो आँखामा जुन आइरिस चाहिँ नि जस्तो लाइट परेको बेलामा त्यो खुम्चिएर भित्र पर्दामा कम लाइट पठाउनु पर्ने, अनि अरू बेला चाहिँ नि त्यो आइरिसलाई नै फुकेर आवश्यक अनुसार लाइट पास हुनुपर्ने।
ए हजुर।
तर उहाँहरूको जस्तो चाहिँ नि जुन यो पिगमेन्टको कमीको कारणले गर्दा जुन छाला यस्तो देखिया छ नि, हो त्यसलाई हामी अल्बाइनो भनिन्छ। त्यो पिगमेन्टको कमीले गर्दा जुन आइरिसमा आँखामा हुने एउटा आइरिस त्यो चाहिँ नि फुक्ने र खुम्चिने क्रम गर्न नसक्ने अवस्थाले गर्दाखेरि उहाँहरूको आँखामा जहिले पनि लाइट धेरै पस्छ। त्यो नखुम्चिनेको कारणले गर्दाखेरि उहाँहरूले आँखा बाहिर हेर्न चाहिँ निकै समस्या हुन्छ। आँखाको चाहिँ नि यो लाइटमा हेर्न निकै अप्ठ्यारो पर्ने हुनाले उहाँहरूलाई चाहिँ नि यो आँखामा कमजोर हुन्छ। त्यो आँखा कमजोर हुनुको अर्थ चाहिँ त्यो पिगमेन्टले गर्दा उहाँहरू अब पुरै नदेख्नु पनि होइन, तर पुरै देख्न पनि सकिँदैन, एकदमै चाहिँ आँखा एकदम लो भिजन भन्छ त्यसलाई, उहाँहरू चाहिँ पुरै चाहिँ कम देखिने हुन्छ।
ए
र त्यसको कारणले गर्दा तपाईँ चाहिँ बाटोमा देख्नुभएकोमा उहाँहरूले त्यो लाइट छेक्नको लागि प्रायः जसो चाहिँ उहाँहरूले त्यो हाइट लगाएकै हुन्छ। त्यो हाइट लगाउनुको आवश्यक पनि पर्छ, किनभने लाइट छेकिन्छ, जसले गर्दा उहाँहरूलाई बाहिर हिँडडुल गर्दाखेरि घाममा निकै गाह्रो हुन्छ।
हजुर हजुर। भनेपछि घाममा झनै गाह्रो हुन्छ।
त्यसले गर्दा उहाँहरूले हाइट लगाउने अनिवार्य नै हुन्छ, जसले गर्दाखेरि उहाँहरू यो आँखामा चाहिँ समस्या हुने कारणले गर्दाखेरि यस्तो भएको। धन्यवाद।
ए हजुर। हजुर, एउटा यस्तो तपाईँ समस्याबाट पीडित पनि हुनुहुन्छ, यस्तो भएको छ। समाजमा चाहिँ कस्तो भोग्नु भएको छ समस्या चाहिँ भन्नुहोस् त, तपाईँले कस्तो भएको छ समस्या चाहिँ? हजुर।
समाजमा भोगेको समस्या चाहिँ अब हामीलाई बाहिरबाट हेरे बच्चाहरूले नमस्कार नमस्कार गर्ने, कुहिरे जस्तो भन्ने, त्यो के भन्छ सोचाइ त राम्रै होला के अरे।
अँ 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 हजुर हजुर हजुर, ठिक छ।
अनि अब घामबाट हेर्नु, यो लाइटबाट अब घामको प्रकाशले गर्दा हाम्रो छालामा यस्तो असर पर्छ।
यो असर परेको।
यो असर बढी धेरै आयो भने यो स्किन क्यान्सर हुन्छ भन्नुहुन्छ डाक्टर साहबहरूले।
ए अँ ए अँ।
मेरो भनाइ यति नै।
जस्तो यो तपाईँहरू सँगै हिँड्दाखेरिमा, गाडीमा बस्दाखेरिमा अप्ठ्यारो हुने अथवा कुनै कार्यक्रम जाँदा अप्ठ्यारो हुने त्यस्तो भएको छ कि छैन, के छ?
त्यस्तो गाडीमा त्यस्तो छैन। भन्नु त भन्नुहुन्छ तपाईँहरू कुहिरे हो नि त, भाडा तिर्नुपर्छ भन्ने हुन्छ, तर होइन, हामी बोलीको आवाज उहाँहरू छुट्याउनुहुन्छ।
त्यति। ए भनेपछि तपाईँले धेरै ए भनेपछि तपाईँले विदेशी भन्छन्, कुहिरे भनिदिन्छन् धेरै जसोले।
हजुर,
अनि समाजले यो जुन हेर्ने दृष्टिकोण छ होइन, यो समस्यालाई चाहिँ अब कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
समाजले हेर्ने दृष्टिकोण अब यस्तो हो, अब हामीलाई विशेष त अब बाहिर हिँड्न समस्या हुने भएको भएर उहाँहरूले अरूको लेभलमा काम हामीसँग खोज्नु पर्दैन। हामी जति भित्र बसेर गर्न पायौँ भने त्यो गर्न सम्भव छ हामीलाई, बाहिरको काम हामीलाई सम्भव छैन।
हजुर हजुर हजुर। भनेपछि त्यो अनुसारको अवसर दिनु पऱ्यो, भित्र नै काम गर्न सक्ने अवसर दिनु पऱ्यो।
अवसर दिनु। हजुर हजुर।
पवन सर, तपाईँको आफै भुक्तभोगी हुनुहुन्छ, एउटा अविस्मरणीय क्षण बताइदिनुहोस् न, तपाईँले कस्तोसम्म भोग्नु भएको छ?
हजुर सर, धन्यवाद सर क्वेसनको लागि।
हजुर
मलाई यो स्मरण आउँछ, म एउटा गाउँमा जन्मेँ, म गाउँको एउटा प्राइभेट स्कुलमा पढ्थेँ।
हजुर हजुर
हिँड्दै जाँदा त्यो बाटो चाहिँ गोर्खा सदरमुकाम हुँदै लार्के पास हुँदै मनाङ मुस्ताङ गणेश हिमाल जाने बाटो थियो।
हजुर।
म एउटा प्राइभेटमा म 2-3 मा पढ्दै गर्दाको अनुभव आउँछ। पढ्नालीमा ढिलै पढेँ, मेरो आफ्नै समस्या, अगाडि नदेखिने, अगाडि बेन्चमा बस्ने त्यतिखेर नआउने, बस्ने बातमा नमिल्ने र पढ्न पनि ढिलै भइयो। र विदेशी आउँदै गर्दा सट्ट अगाडिका दाईहरू आफूभन्दा अगाडि ल रोडमा राखिदिने, विदेशीहरूलाई टन्न ल आयो माग अब गिभ मी your pain उनीहरूलाई सिकाउने। गिभ मी your pain पनि हुन्थेन मलाई, this is pain भन्नेसम्म मलाई याद छ।
ए
this is pain भन्ने बाटो छेक्ने र हात लम्काउने। उनीहरूले चक्लेट, कलम, पैसा, उनीहरूले डलर, नेपाली पैसाहरू मसँग दिनभरि जम्मा मलाई कुनै बेला त्यो ठ्याक्कै पैसा एक्ज्याक्टली याद भएन। म सानो नै 8-9 वर्षको हुँदा पैसाहरू चट्यो भने त कुनै दिन त मेरो त हातभरि खल्तीभरि पनि हुने। त्यहाँ अगाडिका दाईहरूले बाँडेर सन्न खाने।
ए
पल्किन थालेपछि त मलाई त कति समय त म पिरियडै हापेर त्यहाँ रोडमा राखिदिने बाटोमा, कच्ची बाटो गोरेटो बाटो थियो।
ए अँ,
विदेशीहरू असोजदेखि मङ्सिरसम्म त अत्यधिक त्यो पदमार्ग हुने विदेशीहरू गोर्खाको गणेश हिमाल हुँदै लार्के पास हुने बाटो, त्यो बाटो अत्यधिक कालिका दरबार हुँदै गोर्खा दरबार हिँड्ने पैदल यात्रीहरू जुन फरेनरहरू हिँड्दै गर्दा त्यहाँ राखेर मलाई धेरै याद आउँछ त्यो पहिलाको पुरानो यादहरू।
त्यो विदेशीले सहयोग गरे कि नेपालीले? विदेशीले। अँ, पदयात्रीहरू पदयात्री। अँ अँ,
त्यसले गर्दा उहाँहरूले के, म त्यतिखेर बच्चा, मसँग ल्याङ्ग्वेज नहुने, मैले याद आउने this is pen, give me your pen, give me your money भन्न सिकाउने, तिनवटा वर्ड मात्रै सिकाउनुहुन्थ्यो।
जिज्ञासा राखेर सोध्थ्यो पनि तपाईँ चाहिँ कुराहरू पनि राख्थ्यो। ए हजुर। अँ ए ए अँ
तिनवटा मैले माग्ने, थुपार्ने, थुपारिसकेपछि बेलुका चाहिँ उहाँहरू ठुल्ठुला दाईहरू दिदीहरूले बाँडेर खाने चाहिँ मलाई त्यो याद आउँछ,
अँ।
ए, तपाईँलाई प्रयोग गरेर
स्मरण मलाई प्रयोग गर्दा।
सर, यो राज्यले चाहिँ अपाङ्गतामा सूचीकृत गरेर उहाँलाई भत्ता दिनुपर्छ कि पर्दैन, के लाग्छ यहाँलाई?
यो राज्यले खास गरेर 3 किसिमको चाहिँ नि, के अरे 4 किसिमको चाहिँ नि अपाङ्गता परिचय पत्र दिइरहेको छ।
हजुर
अब यसमा विशेष गरेर अब अरूको सहयोगमा बाँच्नु पर्नेहरूलाई अहिले तपाईँको रातो चाहिँ नि कार्ड दिइरहेको छ।
हजुर
त्यसपछि अरूको सहयोग नचाहिने तर पूर्ण दृष्टिविहीन भएमा निलो, र अर्को सामान्य तरिकाको भयो भने पहेँलो, र त्योभन्दा कम हो भने सेतो, यसरी दिइएको छ।
हजुर हजुर।
अब जहाँसम्म उहाँहरूको चाहिँ जुन वर्ग छ नि, उहाँहरूको लागि खासै चाहिँ नि उहाँ राज्यले यो समस्यामा त्यति चाहिँ नि ठुलो समस्यामा राखिएको पाइएको छैन। उहाँहरूलाई चाहिँ नि अब अति नै भएकोलाई चाहिँ निलोसम्म दिएको छ, नभए चाहिँ नि पहेँलोसम्म चाहिँ दिने गरेको छ। र भत्ता चाहिँ उहाँहरूलाई पनि आवश्यक, किनभने उहाँहरूले चाहिँ समाजमा निकै किसिमको चाहिँ अप्ठ्यारोहरू बेहोरेकै हुन्छ। जस्तो अब त्यो छालाकै कारणले चाहिँ समाजमा चाहिँ नि अलिकति अर्कै दृष्टिकोणले हेर्ने, अब बिहाबर्तनदेखि लिएर जागिर सागिर यस्तो कामहरूमा निकै अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि पनि अब यो समस्याको कारणले गर्दाखेरि उहाँहरूलाई पनि राज्यले अवश्य पनि हेर्नुपर्छ।
हजुर।
भत्ता जहाँसम्म चाहिँ अब एकदमै कमजोर भएकाहरूलाई चाहिँ दिनुपर्ने अवस्था छ भने कोही चाहिँ अब सक्षम पनि हुन्छन्, त्यो वर्ग छुट्याएर गर्नुपर्दछ जस्तो मलाई लाग्छ।
मेरो अहिले हजुरहरू यो सङ्गठित हुनुभएको छ, गण्डकी प्रदेशमै एउटा समिति नै गठन भइसकेको अवस्था छ। यो सङ्गठन चाहिँ अब कसरी अगाडि बढ्छ त, यसको उद्देश्य के हो? तपाईँ उपाध्यक्षको हिसाबले बताइदिनुहोस् न मुख्य उद्देश्य।
खास अब यो सङ्गठनको बारेमा मलाई भर्खर हिजो मात्र गठन भएको भएर मलाई भन्दा उहाँ पवन सरलाई धेरै थाहा भएको हुन्छ।
हजुर। पवन सर, यो विशेष गरेर उद्देश्य चाहिँ के हो यसको मुख्य?
धन्यवाद सर, यो क्वेसन एकदम समय सान्दर्भिक। हामी जति हामीसम्म भएको साथीहरू हिजो जुट्यौँ, हामीले केही सीमित स्रोत साधन र आफ्नो खर्चले जुट्यौँ र हामी देशभरि विभिन्न ठाउँ कुना र विभिन्न दूरदराज र भौगोलिक हिसाबले हामी धेरै विकटता सबै जिल्लाका साथीहरूसँग हामीले त्यहाँसम्म पहुँच एक्सेस पुर्याएर पहिला हामी डाटाबेसमा छौँ। डाटाबेस हाम्रो गण्डकी प्रदेश स्तरीय हामीले डाटाबेस गरेर यसलाई पूर्णता दिएर सबै खाले हामी भेला भएर हाम्रो आवाज बुलन्द पुर्याएर नेपाल सरकार, स्थानीय सरकार, अहिले 3 तहमा सरकार गइरहेको अवस्था छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसम्म हाम्रो आवाज पुर्याएर नेपाल सरकारले हामीलाई पनि अहिले अपाङ्गताको वर्गीकृत अनुसार प्रकार अनुसार हामीलाई पनि प्रतिनिधित्व गराओस्, र हाम्रो समस्या यथार्थ बुझेर हाम्रा अपाङ्गताको वर्गीकृत अनुसार हामीलाई त्यहाँ समावेश गर्दै गर्दा हामीले राज्य दिने सेवा सुविधा र हामीलाई जुन हाम्रो योग्यता अनुसार हाम्रा कोटा, हाम्रा प्रतिनिधित्व प्रत्येक ठाउँमा हाम्रो प्रतिनिधित्व होस्, हामीले दिने राज्यले दिने सेवा सुविधामा हाम्रो पनि समान अधिकार, समान प्रतिनिधित्व होस् भन्ने हेतुले सङ्गठित भएर हामी केही साथीहरू अगाडि बढ्ने तयारीमा छौँ र हामी बढ्छौँ र हाम्रो उद्देश्य एक दिन पुरा होला आशा छ।
सर यो चाहिँ कति सङ्ख्यामा यो चाहिँ देखिँदो रहेछ, करिब करिब बताइदिनु नि सर।
यो मोटामोटी हाम्रो यो एक्ज्याक्ट भन्दा पनि हामी पनि अघि दायाँ बायाँ गर्ने, हामीभन्दा अग्रज दाइहरूलाई सोद्धा हो विश्व सङ्गठन स्वास्थ्य सङ्गठन उसको आँकडा अनुसार 17,000 बराबर एकजना जन्मिन्छ भन्ने खाले त्यो खालको आँकडा छ।
यस्तो हजुर, विश्व स्वास्थ्य सङ्गठनले केही भनेको छ होला? हजुर हजुर। ए अँ,
अब त्यो गर्नलाई हाम्रो नेपाल
यो वंशानुगत हुन्छ कि के हुन्छ? जस्तो तपाईँ भयो भने तपाईँको सन्तानलाई होला कि नहोला पनि सक्छ कि के होला सर, तपाईँले बुझेअनुसारको चाहिँ?
मेरो आफ्नै पारिवारिक हिसाबले बुझ्दै गर्दा मेरो केही पुर्खाहरूमा बाजेमा हुनुहुन्थ्यो रे भन्ने मैलेसम्म बुझ्दा आएको छ।
अँ अँ
त्योसँग किन मलाई विश्वास लाग्यो भने मेरा हजुरबा, बुढो हजुरबा भन्नेसम्म देखेँ मैले, उहाँको कपाल चाहिँ 7-8 वर्षमा फुल्यो अरे।
ए अँ ए अँ
फुल्दै जाँदा उहाँहरूको कपाल चाहिँ फुल्दै गएपछि अहिलेको पनि केही मेरो काकाहरू केही फुपूहरूसँग कपाल फुलिएको छ सानो उमेरमै, भनेको 20-22 वर्षमै।
अँ
त्यसले गर्दा मैले आँकडा गरेँ केही रहेछ कि हो कि भन्ने लाग्यो। तर त्यो एउटा हाम्रो यो परम्परावाद भन्दा पनि अलि हाम्रो प्रेम सरले भनेको गोर्खामा अहिले हामीले 16 जना भेटियो, 16 जना।
अब गोर्खामा चाहिँ कति छौँ सर हामी यस्ता चाहिँ? 16 जना। यसै गरी तनहुँमा कति होला नि के छ तपाईँको पछिल्लो आँकडा अनुसार थाहा भए अनुसार?
अब यहाँ हाम्रो तनहुँको साथी हुनुहुन्छ केशव विश्वविद्यालय उपाध्यक्ष, उहाँले पनि डाटा सङ्कलनको तयारीमा हुनुहुन्छ।
हजुर, कति पाउनु भएको छ हजुरलाई थाहा छ? तनहुँमा कतिजना हुनुहुन्छ अहिले सङ्गठित हुँदैछ?
मोटामोटी के छ मोटामोटी
सङ्ख्या करिब करिब कति होला?
त्यो करिब 10-15 जनासम्म अहिले म भेटेको छु, तर म धेरै भेटाएको आँकडा भेटाएकोमा कास्कीमा परेको छ। तनहुँको खोज्दैछु, खोजेको छु, बुझेको छु, भेटेको
तपाईँले साथीहरूसँग सेयर गर्ने क्रममा कतिपय साथीहरूलाई विवाहको लागि समस्या पर्ला, उहाँहरूको पनि त जीवनको कुराहरू हुन्छ, त्यस्तो परेको कथा सुन्नुभएको छ छैन के छ?
खै त्यो छैन होला सर,
त्यस्तो अनुभव तपाईँले सुनाउनु भएको छैन।
छैन।
अब बल्ल बल्ल सङ्गठित हुँदैछ होइन?
हजुर, भर्खर स्टार्ट छ, अब अहिले सुरुवात छ के अरे, अब यसको लागि केही होला गर्नेछौँ भन्ने।
हजुर। पवन सर, हामी अब गण्डकी प्रदेशको 11वटै जिल्लामा पुग्छौँ। अब यहाँ तनहुँमा त गठन भयो।
त्यो हामी सर, हामी त्यसको लागि स्रोत साधन, स्थानीय सरकार, हामी कोही सहयोगी मनहरू, सहयोगी समाजसेवी भावना भएका साथीहरूका उहाँहरूसँग सपोर्ट लिँदै अहिले हाम्रो यो सञ्जाल विस्तारीकरणमा 8 जिल्लाको साथीहरू जोडिनु भएको छ। हाम्रो अलिकति गाह्रो मनाङ र मुस्ताङका साथीहरू हामीसँग जोडिनु भएको छैन, उहाँहरूसँग हामी जोडिने प्रयासमा छौँ र अन्य जिल्लासम्म हामी जोडिने नेटवर्किङ, हामीले त्यहाँसम्म नेटवर्किङ र हाम्रो समन्वय सहकार्य भइरहेछ।
हजुर
हामी 8 देखि 9 जिल्लामा हामी सहज ढङ्गले जोडिन्छौँ। आगामी दिनमा मनाङ मुस्ताङसहित समात्ने उद्देश्य र एउटा उसको योजना साथ हामी अघि बढिरहेको छौँ।
सर, यो विदेशतिर पनि यस्तो समस्याहरू देखिन्छ, त्यहाँ चाहिँ त्यहाँको सरकारले कस्तो सुविधा दिएको पाउनु भएको छ र हाम्रोमा चाहिँ के हुनुपर्छ?
अब मैले अब खासै विदेशको विषयमा त यो विषयमा चाहिँ बुझेको त छैन, तर जहाँसम्म हामी अरू नदेख्नेहरूको सवालमा उहाँहरूलाई चाहिँ अब राज्यले प्रायः चाहिँ सम्पूर्ण तरिकाले चाहिँ नि उहाँहरूलाई सुविधा दिएको छ।
हजुर। ए हजुर।
बेरोजगारी भत्तादेखि लिएर त्यस्ता यावत कुराहरूमा सरकारले बेहोरेको अवस्था हामी सुनेका छौँ।
ए
केही केही ठाउँमा हामी घुमेका पनि छौँ। त्यहाँ बुझ्दाखेरि प्रायः चाहिँ उहाँहरूलाई चाहिँ नि बेरोजगार भत्तादेखि लिएर जस्तो सिकाइ, पठन पाठन सबै कुराहरू चाहिँ नि निःशुल्क रूपमा व्यवस्था गरेको हामीले पाइएका छौँ। अब त्यो नेपालमा अहिलेसम्म अहिले त्यो अवस्था हुन सकेको छैन, तर त्यहाँ चाहिँ नि जे होस् उहाँहरू जुन बेरोजगार अवस्था भयो भने बेरोजगार भत्ता समेत दिएर जे होस् उहाँहरूलाई चाहिँ सहजीकरण गरिरहेको अवस्था छ।
हजुर। तपाईँसँग म पछि पनि कुराकानी गर्नेछु, तपाईँसँग मिठो संवाद भयो। अन्त्यमा के भन्न चाहन्छ हजुर?
हामी त यो अब यो निकै वर्ष भयो हामीले यो दृष्टिविहीनहरूको क्षेत्रमा काम गरिरहेको र हामी चाहिँ नि एउटा चाहिँ दृष्टिविहीनहरू जस्तो चाहिँ तपाईँहरू कसै जनमानसले देख्नुभयो भने बाटो काट्न चाहिँ सहयोग गर्नुपऱ्यो। उहाँहरू चाहिँ नि एउटा चाहिँ अवस्थाले गर्दाखेरि यो भएको हो। यसमा चाहिँ कुनै यो गलत किसिमले होइन अथवा उहाँहरूको चाहिँ कुनै किसिमको चाहिँ पूर्व चाहिँ नि पाप कर्म के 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 भन्ने गरिन्छ त्यो केही पनि होइन। यो एउटा अवस्था हो।
यसमा चाहिँ यो कुनै पनि बेला अरू साङ्ग व्यक्ति होस् या जसलाई पनि यो हुन सक्ने कुराहरू हुन्। त्यसकारण उहाँहरू नदेख्नेहरूलाई अथवा उहाँहरूको जस्तो समाज भएका व्यक्तित्वहरूलाई चाहिँ नि एउटा आफ्नै समाजको एउटा चाहिँ अङ्ग हो, त्यसलाई चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ र उहाँहरू पनि एउटा समाजको अभिन्न अङ्ग भएको हुनाले सँगसँगै अगाडि लानुपर्छ भन्ने चाहिँ एउटा सन्देश जाओस् भन्ने नै म आशा गर्दछु।
पवन सर, हामी अन्त्य अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद सर, सरले हामीलाई यहाँसम्म आइदिनु भयो।
धन्यवाद।
विशेष गरी बन्दीपुर एफएम परिवार र विशेष गरी हजुर सर लगायत सिङ्गो टिमलाई विशेष आभार सहित हामी यो अलबिनो समाज गण्डकी प्रदेशको हिजो मात्रै हामी तदर्थ समिति गठन भएको छौँ। यो आवाज, यो हाम्रो यथार्थ भोगाई, यथार्थ हाम्रो यो जीवन कहानी र हामीभन्दा तल परेका साथीहरूको आवाज यसरी सङ्गठित हुँदै देश विदेशमा यो हाम्रो आवाजहरू बुलन्द ढङ्गले पुगोस् र हामी छरिएका साथीहरू जोड्नलाई पनि मेरो नाम नम्बर सहित हजुरको मिडियाबाट दिन चाहन्छु।
हजुरको नम्बर पाउनु सर।
मेरो नाम पवन कुमार बस्नेत, मेरो घर चाहिँ गोर्खा नगरपालिका 7 सती पिपल। मेरो सम्पर्क नम्बर 9856075224। पुनः दोहोऱ्याएँ, 9856075224। एनसेल प्रयोगकर्ता साथीहरू महानुभावहरूलाई 9825100024, 9825100024मा सम्पर्क गरी अलबिनो अपाङ्गता भएका साथीहरूलाई हामीसँग जोडिदिनलाई सम्पर्क गराइदिन हुन विनम्र अनुरोध गर्दै आगामी दिनमा यहाँको सञ्चार माध्यम, यहाँहरूको एफएमसँग यहाँ हाम्रा यस्ता यथार्थ आवाजहरू जोडिन पाइयोस् र यो आवाज देश विदेश विश्वभरि फैलाइदिएर कुना कन्जराको समेत आवाज पुर्याइदिने र जोडाइदिने माध्यमको यहाँसम्म आइदिनु भयो। यहाँप्रति विशेष विशेष आभार प्रकट गर्दै
हजुर,
हजुरप्रति विशेष धन्यवाद दिन चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने अब हाम्रो जहाँ चाहिँ यो समाजमा छरेर बस्नुभएको हुन्छ, यो कलर के भने सेतो जातिको हामी अलबिनो भनेर जहाँ चाहिँ हुनुहुन्छ उहाँहरू नडराउनुहोस्, आउनुहोस्, हामी एकबद्ध हौँ, राज्यबाट हामीले पाउने सेवा सुविधा लियौँ, कुन ठाउँमा के गर्नुपर्छ हामी त्यहीँ अगाडि तयार छौँ भनेर काहीँ पनि नडराउनु चाहिँ।
हजुर हजुर,
कमसेकम म हिजो कार्यालय गएको थिएँ, एउटा साथी आउनुभएको थियो, मैले उहाँलाई बोलाएको कि उहाँ मदेखि डराउनु भएको के भन्ने, शर्माउनु भएको के भन्नु, अनि म त गएर बोलाएँ, नडराउनुहोस्, तपाईँ पनि म जस्तै, म पनि तपाईँ जस्तै हो, समस्या उही हो, नडराउनुहोस्। यस अब प्रदेश नम्बर 4 मा कति छ हाम्रो सङ्ख्या, त्यो आँकडा गरेर नम्बर टिपेर ल्याउनुहोस्, हामी तपाईँलाई गर्नेछौँ, हामी संस्था दर्ता गरेका छौँ भनेर भनेछ। अन्त्यमा जहाँसुकै यो एफएम सुन्नुहुन्छ त्यहाँसम्मको साथीहरूले अनि मेरो फोन नम्बर छ 9846723634 कन्ट्याक्ट गरेर म पनि छु दिदी भन्न समर्थ हुनुहोस्। हस्, धन्यवाद।
एउटा पवन सर सोध्नु मन लाग्यो मैले जाँदा जाँदै, यो अरूले सर्छ कि सर्दैन के हो?
कदापि सर्दैन सर, म आफ्नै अनुभव छ। मेरा परिवार, मेरा 3वटा बच्चा बच्ची छन्, यहाँ मेरा बच्चा बच्ची यहाँहरू जस्तो भनेको जे नर्मल नेपालमै छन्,
हात मार्दा, अँगालो हाल्दा अथवा केही गर्दा पनि सर्दैन, जुठो खाँदा केही गर्दा पनि सर्दैन यो त।
सर्दैन, छैन, त्यो समस्या छैन, सर्दैन। हाम्रा बच्चाहरूमै देखिएन, त्यो हुँदा सर्दैन भन्छ, जरुरी देखियो हो, नितान्त।
यसलाई हजुर, यसलाई भ्रम चाहिँ छिचोल्नु जरुरी देखियो। हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ है त पवन सर।
धन्यवाद sir, thank you sir,
सबैजना तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
thank you sir, thank you.
धन्यवाद, नमस्कार।